सेलरोटीको पसल, पोहोर साल बाउनको बाउनी बरिलै, यसपालि मगर्नी साउनी बरिलै।
आज हामीसँग हुनुहुन्छ नेपालकी चर्चित लोक दोहोरी गायिका जानकी तारामी मगर।
नमस्ते अनि धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर एकदमै आराम छु। हजुर आराम हुनुहुन्छ?
हजुर ठिकै छ। बेलायतमा कहिले पुग्नुभयो?
बेलायतमा एक हप्ता जति भयो आएको।
कस्तो लागिरहेको छ बेलायत?
बेलायत एकदमै राम्रो, सोचेको भन्दा पनि एकदमै राम्रो भइरहेको छ, रमाइलो भइरहेको छ। हामी आउँदाखेरि चाहिँ हल्का चिसो थियो, अहिले चाहिँ एकदमै घाम लागिरहेको छ। हिजो एकदमै घाम लागेको थियो, हिजो अस्ति होइन, एकदमै रमाइलो भइरहेको छ।
यहाँ कति समय बस्नुहुन्छ?
यहाँ म एक महिना जति बस्छु होला, अब एक महिना बाँकी छ।
एक महिना बस्नुहुन्छ?
हजुर।
कति प्रोग्रामहरू गर्नुभयो?
प्रोग्रामहरू त्यही हो, 4-5 ठाउँमा प्रोग्रामहरू भयो। एकदमै धेरै रमाइलो भयो, राम्रोसँग सफल भयो। यसको लागि म शान्ति नेपाली समाज बेलायतलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई चाहिँ यहाँ आउनको लागि विशेष पहल चाहिँ शान्ति नेपाली समाज बेलायतले दिनुभएको हो, गर्नुभएको हो। विशेष गरी हाम्रो कृष्ण ढकाल, उहाँको सम्पूर्ण युनिटलाई म एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी 3जना कलाकार आएका छौँ, चर्चित गायक राजु ढकाल, अनि त्यसै गरी चर्चित मोडल नृत्याङ्गना रश्मि तामाङ। हामी 3जना आएको हो, 3जना टिम बनाएर एकदमै हाम्रो एकदमै मिलेको छ टिम पनि होइन, एकदमै राम्रो भइरहेको छ।
हजुर
राजु दाइ र मैले दोहोरी गाउँछौँ, रश्मि एकदमै मजाले एकदमै राम्रोसँग नाच्नुहुन्छ, एकदमै धेरै रमाइलो भइरहेछ।
हजुर। अब आउने दिनहरूमा कहाँ कहाँ प्रोग्राम गर्दै हुनुहुन्छ?
अब आउने दिनहरूमा कहाँ कहाँ प्रोग्राम गर्दै हुनुहुन्छ भन्दा पनि कहाँ कहाँ बोलाउनुहुन्छ त्यहाँ त्यहाँ गएर प्रोग्राम गरिन्छ।
अनि
अब धेरै ठाउँबाट निम्तोहरू चाहिँ आइरहेको छ होइन, अब अझै धेरै ठाउँबाट बोलाउनु कुरा भइरहेको छ, फिक्सै भएको छैन।
हजुर,
अब कता कता बोलाउनुहुन्छ, अब त्यतै त्यतै गएर कार्यक्रम गरिन्छ।
अब अलिकति आफ्नो बारेमा बताइदिनुहोस् न, तपाईँको बाल्यकालदेखि यो क्षेत्रसम्म कसरी पुग्नुभयो, अहिले साह्रै चर्चित हुनुहुन्छ।
त्यति साह्रो चर्चित त होइन होइन, मलाई त्यति साह्रो चर्चित नभनिदिनु। मलाई चाहिँ अलिकता म अझै भर्खरै क्षेत्रमा पाइला टेक्दैछु, अझै धेरै गर्न बाँकी छ यो क्षेत्रमा होइन। म चाहिँ विशेष गरी सानैदेखि नै एकदमै लोक सङ्गीतलाई माया गर्ने, दोहोरी गीतहरू सुन्ने होइन। अनि रेडियोमा चाहिँ त्यति बेलामा रेडियोको चलन थियो। म सानो हुँदाखेरि मेरो घर सुर्खेत जिल्लाको सालकोट 7 लगम भन्ने गाउँमा चाहिँ मेरो घरमा मेरो जन्म भएको हो। म सानैदेखि नै एकदमै गीतहरू गुनगुनाउने गर्थेँ, अग्रज कलाकारहरूको गीतहरू सुन्ने गर्थेँ। यतिसम्म भएको छ कि अब म सुत्ने रुममा पहिला पहिला अडियोको जमाना थियो, अडियो क्यासेटको होइन, त्यो अडियो क्यासेटको बिमा कुमारी दुरा, हाम्रो राजु परियार अनि हाम्रो अग्रज कलाकार जति पनि हुनुहुन्छ नि उहाँहरूको त्यो क्यासेटको फोटो चाहिँ मैले मेरो भित्ताभरि राख्थेँ अनि मेरो सिरानी मुनि पनि राख्थेँ। मैले दिनमा 4-5 चोटि त्यो कभरको फोटोहरू हेर्थेँ कि अग्रज चर्चित कलाकारहरूको कि, अब नाम भनेर भ्याइन्न होइन सबैजना कलाकारको त, त्यति ठुलो फ्यान, मलाई यो क्षेत्रमा आउनलाई त्यति इन्ट्रेस्ट होइन।
हजुर,
तर सानैदेखि अब यो विशेष गरी प्रेरणा चाहिँ मेरो बाबाले नै गर्दा म यहाँसम्म आएको।
अहिलेसम्म कति गीत गाउनुभयो?
अहिलेसम्म मैले चाहिँ त्यस्तै 60-70वटा गीत गाएको छु होला टोटल होइन, अरूको सहित गरेर। मेरो नाममा चाहिँ 10-12वटा जति निस्केको छ बजारमा।
तपाईँले गाएको सबभन्दा चर्चित गीत चाहिँ कुन?
मैले गाएको सबभन्दा चर्चित गीत हजुरलाई चाहिँ कुन लागेछ भन्नु त त्यही भन्नु, त्यही गाउँछु म। मैले गाउन त थुप्रै गाएको छु होइन, अब धेरैजना दर्शकहरूले चाहिँ मन पराइदिनु भएको छ। त्यो मध्येमा चाहिँ अब मेरो चाहिँ यसपालिको तिजको गीत गाउन चाहन्छु। के अरे पशुपति शर्माको लय शब्दमा पशुपति शर्मा र मैले गाएको गीत मगर्नीको सेलरोटी एल्बमबाट। रिसाएर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न थाले, आउँछन् असल असल मेरोमा त मान्छे नि आउँछन् असल असल, कोही भन्दैन खान्न उधारोमा जान्न, क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, पोहोर साल बाउनको बाउनी बरिलै, यसपालि मगर्नी साउनी बरिलै, हे पोहोर साल बाउनको बाउनी बरिलै, यसपालि मगर्नी साउनी बरिलै, हे यसपालि मगर्नी साउनी बरिलै।
दर्शकहरूले चाहिँ धेरै गीतहरू रुचाइदिनु भएको छ, उहाँहरूको मायाले गर्दा नै म आज यो स्थानमा छु होइन। अझ राम्रो राम्रो कामहरू गर्ने प्रयासमा छु। अहिलेको लागि मेरो नयाँ गीत गाउन चाहन्छु म, एकनारायण भण्डारीको शब्दमा, रामजी खाँडको सङ्गीतमा, रामजी खाँड र मैले गाएको गीत। बिस्तारनी ज्यान दुब्लाएर बिसौलीमा आयो, झमझम माया छमछम माया, हे बिस्तारनी ज्यान दुब्लाएर बिसौलीमा आयो, ए ज्यान पनि घटाउन कसले कुरा लायो, झम्के मायाले झम्के मायाले झम्के मायाले, कलेजी कटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, आधी ज्यानै घटायो झम्के मायाले, हे आधी ज्यानै घटायो झम्के मायाले।
एकदमै राम्रो गाउनुभयो।
धन्यवाद हजुरलाई।
अनि अगाडि अब के छ त हजुरको योजनाहरू?
मेरो योजनाहरू त अब त्यही गीत गाउने नै हो, गीत बनाउने नै हो होइन, त्यो बाहेक अरू त अहिले खासै केही छैन। अब राम्रो राम्रो गीतहरू गाउने प्रयासमा छु, विशेष गरी हाम्रो नेपाललाई चिनाउने गीत गाउन चाहन्छु अबको दिनहरूमा, अनि एकदमै राम्रो गीतहरू गाउनेछु। यो स्कट नेपाल हेरेर बस्नुहुने सम्पूर्ण मेरो दर्शक भगवानहरूलाई चाहिँ म के भन्न चाहन्छु भने तपाईँहरूकै साथ सपोर्टले गर्दाखेरि आज म चाहिँ चर्चित लोकदोहोरी गायिका भन्नुहुन्छ। धेरै ठाउँको कार्यक्रममा जाँदाखेरि धेरैजना मान्छेहरूले गायिका बन्न सफल भएको छु। हजुरहरूले यसरी नै सधैँभरि माया गरिदिनु होला, मेरो गीत सङ्गीतलाई हेरिदिनु होला भन्न चाहन्छु। र अब तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु भएन भने हामी यो ठाउँमा हुँदैनौँ, रहँदैनौँ। सपोर्ट गरिदिनु होला र राम्रो नराम्रोलाई पनि कमेन्ट गरिदिनु होला। तपाईँहरूले यहाँनिर बिग्रेको छ, यहाँनिर नराम्रो छ है जानकी भनेर भन्नुभयो भने हामीलाई चाहिँ अझ सुधार्ने मौका मिल्नेछ र अझ हामीले राम्रो गर्ने मौका पाउनेछौँ भन्न चाहन्छु।
अब जाँदा जाँदै टुक्का सुनाइदिनुहोस् न।
पशुपति शर्माको लय शब्दमा पशुपति शर्मा र मैले गाएको गीत गाउन चाहन्छु। यो पानीपुरी र चटपटे एल्बमबाट धेरैजनाले मन पराइदिनु भएको गीत। होलसेल पसल थियो पहिला तल तल झारो, लाज पचेको पोइ परेसी जेनी सन पर, गतिलो छ भनेर भन्ने होइन कोहीले, हुँदा चाहिँ गरे सडकतिर झारे, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले हुत्तिहारा पहिले, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले हुत्तिहारा पहिले।
हजुरले कौडा, रोइला, साले जुवा जस्ता गीतहरू गाउनु भएको छ कि छैन?
हजुर, मैले सबै गीतहरू गाइसकेको छु। अब कोही आफ्नै शब्द सङ्गीतमा पनि छन् होइन, कोही अब अरूको शब्द सङ्गीतमा पनि छन्। मैले थुप्रै गीतहरू गाइसकेको छु।
थोरै त्यसबारे थोरै तुक्का सुनाइदिनुहोस् न प्लिज।
मेरो आफ्नै शब्द सङ्गीतमा मलाई स्वरमा साथ चाहिँ राजु गुरुङ दाइले दिनुभएको छ। मैले केही समय पहिला निकालेको गीत गाउन चाहन्छु। सलल बग्ने भेरीमा नदी सालै जो कर्णालीमा मिसियो, हो कर्णालीमा मिसियो। हाई स्कुलमा पढ्दा लागेको माया सालै जो कलेज पढ्दा चिसियो, हो कलेज पढ्दा चिसियो। माया भन्ने के रहेछ कुन्नी, लाए टेन्सन नलाइनी नहुने। माया भन्ने के रहेछ कुन्नी, लाए टेन्सन नलाइनी नहुने, लाए टेन्सन नलाइनी नहुने।
धन्यवाद। अब जाँदा जाँदै हाम्रा दर्शकहरूलाई अझै एउटा गीत सुनाइदिनुहोस् तपाईँको इच्छा अनुसार।
अब कुन चाहिँ गीत गाउने होला त? केही समय पहिला हाम्रो पशुपति शर्मा दाईको लय शब्दमा पशुपति शर्मा दाई र मैले गाएको गीत गाउन चाहन्छु।
हजुर
ढाड दुखेर मारो, जे मान्छेको जातलाई के गर्न पनि सुख छैन, जे गर्न पनि गाह्रो भन्ने खालको गीत गाउन चाहन्छु। हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो। क्यारे जीवन काटो मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ, क्यारे जीवन काटो मनमा चिन्ता साह्रै छ, जे गर्न नि गाह्रै छ। धन्यवाद।
हजुर, धन्यवाद।